छोरी तिमी मेरी छोरी।
छोरी, ए छोरी, के भयो? बोल्दिन त यो। नानी, नानी, ए नानी, के गरेको तैँले? यस्तो नगर। तैँले किन बुद्धि बिगारेको नानी यसरी? किन बोल्दिनस्? बोल न नानी, बोल। बोल न। बोल न नानी, बोल। किन बोल्दैनस् यो? बोल न।
बाबा, म हजुरलाई मार्न जन्मेकी होइन। मैले अघिल्लो जन्ममा के पाप गरेको थिएँ होला र म यो जन्ममा सजाय भोगिरहेको छु।
दैवले रचेको यो सृष्टिमा थरी थरीको जिन्दगी लिएर आएको हुन्छ छोरी। आफ्नो भाग्यमा लिएर आएको जे जस्तो छ नानी, त्यो त भोग्नै पर्छ छोरी। छोराछोरीको लागि बाबुआमा भनेको अर्को सृष्टि हो नानी। तँलाई थाहा छ छोरी? तँलाई थाहा छ?
त्यही भएर त म मेरो सृष्टि गुमाउन चाहन्न बाबा, म मेरो सृष्टि गुमाउन चाहन्न।
तैँले तेरो जिन्दगी गुमाएर सृष्टि पाउँछेस् छोरी, पाउँछेस्?
बाबा, सृष्टि पनि धेरै थरीका हुँदो रहेछ। मैले पाएको सृष्टि र मेरो पेटमा हुर्किँदै गरेको बच्चाले पाउने सृष्टिमा धेरै अन्तर छ बाबा, धेरै अन्तर छ।
नानी, तेरो जिन्दगीमा हावाहुरी आए पनि, जस्तै बाढी पहिरो आए पनि, तेरो लागि म छु नानी, म छु। तैँले यस्तो काम नगर छोरी, नगर।
दादा, यसरी काम गरेर चाहिँ हामीलाई फाइदा छैन, न चिरिप्प हुन्छ न भुब्ल्याक्क हुन्छ।
हेर न बोले, त्यसको त म त
अँ थाहा छ, सित्तैमा रिस उठ्छ होइन तिमीलाई?
थाहा पाइ पाइ किन रिस उठाएको त? सधैँ हरिलठा भएर हुन्छ, यसो काम गरे पो मान्छेले नि पचाउँछ। आइज लु तँ ल, वरिपरि पानी हाल, म एकछिन भुम्लाक्क गरेर आउँछु। चिरिप्प हुने नहुने मलाई थाहा छ, बुझिस्? हाल सबै वरिपरि हाल्नु हाल्नु।
एकैछिनमा आउँछु भनेको बुढा यतिखेरसम्म आउँदैन त। यत्रो पानी हालिसकेँ अनि कता गयो यो बुढो मान्छे? कति ढिलो गरेको यो दाजु, फोनमा पनि कता जानु, आउँछन् होला होइन, यति बसौँ क्यार।
होइन, यस्तो चिज तपाईँलाई पनि बिहानदेखि नै चल्छ बासु सर?
सधैँ त चल्दैन, कहिलेकाहीँ भेटेको बेला चल्छ।
हेर्नु बासु सर, पहिला त यो गाउँमा हुने खाने राजा पो थियो त, म राजा। पैसा भन्ने चिज त कति थियो कति थियो, अहिले पो गरिब भयो त, के गर्नु?
हो र? अनि त्यत्रो पैसा भएको मान्छे तिमी अहिले चाहिँ कसरी गरिब भयो त हौ?
अब कसरी हुनु भन्नु नि, आफूले आफ्नो पैसा सम्हाल्नु नसकेर नि।
हो र? अनि तिम्रो त्यत्रो पैसा कहाँ गयो त?
खै के गर्नु दाइ, बुढीले पाका पोकी पारेर नागा नै बनाएर गयो नि।
तिमी यसरी रक्सी मात्रै खाएर बस्थ्यौ होला पहिला, अनि स्वास्नीले गटापुटुक पारेर पहिलो गयो होला नि।
न न न न न, पहिला म यसरी रक्सी नै खाँदैन थिएँ।
कसरी खान्थ्यो त्यो, कसरी?
जब त्यसले मलाई छोडेर गयो तबदेखि मैले रक्सी खान सुरु गरेँ बासु सर।
अनि यसरी रक्सी खाँदा चाहिँ तिम्रो बुढी फर्केर आउँछ त?
कहाँ मैले मेरो बुढी फर्केर आउँछ भनेर रक्सी खाएको हो र बासु सर? मैले त उसको खुसीमा कमी नहोस् भनेर पो खाएको हो त। अब कुरा यति हो, मिलाएर तपाईँ बुझ्नु। आफै रक्सी त सकेछ त। साउनी, ए साउनी, रक्सी ल्याउनु ल्याउनु।
किन बोबो, अब खानु पर्दैन।
पैसा छैन भनेर होला, पैसा छ क्या, अलिकति खाइदिउँ न लास्ट। ए सरी है सर, म अलि माते छु कि क्या हो।
म तिम्रो पैसा पनि चाहिँदैन, रक्सी पनि पाइँदैन।
ए ल्याउनु न अलिकति, एक मात्र हो क्या।
लु भयो, अब बढी भइसक्यो।
अब नदिने नै भयो सर, अब जाउँ हामी। अब रक्सी त दिएन दिएन, चुरोट खानु पर्यो हौ सर।
खाऊ खाऊ तिमी खाऊ, म गएँ।
खै रक्सी त दिँदै दिएन साउनी, एउटा चुरोट पिलायो नि।
पैसा त कहिले दिएन दिएन, ल चुरोट खाएर मर।
आज तेरो जोडी खै त, कहाँ छोडेर आइस?
को गुइठे? ए गुइठेलाई छोडेर आएको त होइन, त्यसको र मेरो एकछिनको लागि सम्बन्ध चाहिँ तोडेर आएको है साउनी।
होला होला, आलु र बोडी जडियाको जोडी त्यस्तै हो, कहिले भेट्ने कहिले छुट्ने थाहै हुँदैन।
ल ठ्याक्कै भन्नुभयो, मेरो मनकै कुरो गर्नुभयो भुम्ल्याक्क पारेर। अनि साहुबा कता जानुभयो त साउनी?
बजार जानुपर्छ, किन चाहियो?
होइन यसो नदेखेर सोधेको नि। लु लागे है साउनी।
ओहो दाजु, दाउरा लिएर आउनुभयो?
ल्याएँ त, म आलु लिएर आउँछु, त मुढा ल्याएर आगो बाल है।
ल ल ल ल दाजु, छिटो आऊ है दाजु। आगो त बल्यो, दाजुले मुढा लिएर हाल है भन्थ्यो, कहाँबाट ल्याउनु होला त? ए त्यहाँ छ।
होइन फेरि यो कसको मुढा लिएर आइस यसले?
अनि मुढा लिएर हाल्नु भने होइन मलाई?
दाउराको मुढा भनेको। यसको बुद्धि त हेर्नु। आलु पोल ल,
ल ल
आलु पोल। तँलाई कुसुन्डा दाउराको मुढा लिएर आइज भनेको, तैँले फेरि कुन चाहिँको मुढा लिएर आइस? हँ
दुइटै मुढा सँगै थियो, म त अलिक पुरानो पुरानो देखेँ, आ ए लगेर बालिदिनु पर्यो भनेर लिएर हालिदिएको नि।
कुसुन्डा, यसको त 5 पैसाको बुद्धि छैन। यसलाई देखेर म त पित्तमा रिस उठेर आउँछु।
गतिलो सङ्गत भए पो पैसा तिरेर रिसाउनु त दाजै, सित्तैमा त हो नि रिसाउनु भनेको।
हेर न बोल्या, पुरा त भुइँमै खुवाउन दिँदैन। मुख चलाएको जसरी दिमाग लगाएको भए आलु चोरेर खानु पर्थ्यो। आलु पाक्यो होला हौ, डढिसक्यो त। बरु यो मुढा उता लगेर पछि।
ल ल ल दाइ,
अनि आलु खान आइज है। भइगयो, आधी आधी खानुपर्छ है, तर बाँडेर।
ल
ल तँलाई एउटा, मलाई एउटा, तँलाई दुईवटा, मलाई दुईवटा। अब यो दुईवटा छ यहाँ, एक एकवटा लगाएर खाउँ है। त अलि ठुलो खानु। ल
ल हुन्छ दाइ, खाउँ। अँ मजाले पाक दाइ। यसमा फेरि यो नुन हुन्छ नि, त्यो नुनमा यो चोबेर खाँदा कति मिठो हुन्छ है।
नुन चाहियो अलिकति, यी नुन खा। अनि सपना हो विपना हो होइन, खाने नै हो र कन्फर्म गर।
अनिकालमा जिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु भन्थे त अझै। म चाहिँ आफ्नो जिउ जोगाइसकेँ, अब तिम्रो पालो।
साथीलाई पर्दाखेरि गाँस छोड्नु साथ नछोड्नु पनि त भन्छन्, होइन र साने दाइ?
यस्तो खटाहरूलाई त बुढापाकाहरूले नछोड्नु पनि भनेको छ नि।
मिना, भात डढिसक्यो त के सोचिरहेको? बाबा खोइ त घरमा हुनुहुन्न त।
खै अघि यहीँ हुनुहुन्थ्यो, कता जानुभयो?
मिना, तिमीलाई के भएको? मैले त कस्तो कस्तो खबर सुनेको थिएँ। वास्तविक कुरा के हो मिना? मलाई आफ्नो सम्झेर भन्नु।
दिदी, खै के भन्नु र दिदी, आजसम्म मैले मुकेश बाहेक अरू केटाहरूसँग नजिक भएर हाँसेर बोलेर कहिल्यै हिँडेको थिइनँ।
नरौ मिना।
कति सम्झेँ, कति सोचेँ, तर मलाई केही यादै छैन। न म अन्त कतै गएर बास बसेको छु, न कतै अन्त गएर रात बिताएको छु, न त मलाई कसैले आएर हातपात नै गरेको छ। यो फेरि यो सब कसरी भयो? म आफै अचम्ममा परेको छु दिदी।
यो के भन्दैछौ मिना तिमीले?
हो दिदी, खै कुन चाहिँ पापीले म माथि यति ठुलो खेल खेलिदियो। जेल जाने कैदीसँग पनि आफ्नो अपराधको उत्तर हुन्छ, मेरो त आफ्नो गल्तीको कुनै उत्तरै छैन। म त बिना गल्तीको सजाय भोगिरहेको छु दिदी।
यो कस्तो अनौठो घटना घट्यो मिना तिम्रो जीवनमा।
त्यही त म छक्क परेको छु। सोचेँ केही यादै आउँदैन। जाउँ कहाँ जाउँ, भनौँ कसलाई भनौँ।
हेर न, आफ्नै छोराको थाप्लामा पर्छ कुरा घुमाएको हामीले थाहा छैन र।
तिमीले भन्नु खोजेको चाहिँ के?
धेरै ठुल्ठुलो स्वर नगर्नु है दाइ। हल्लुडे हो मेरो नाम, हल्लुडे, सबलाई हल्लाइदिन्छु।
ए तिमीहरू के झगडा गरेको? तिमीहरू झगडा गर्ने भए आफ्नो आफ्नो गर्छौ।
आजकल तिमी निकै बढी भइरहेछ है।
साँचो कुरो बोल्दाखेरि बढी भएछ नि, होस् त।
हेर्नुहोस् दाजु, हेर भाइ, यो गाउँमा हामी मात्रै छैनौँ, गाउँका सबैजना भर भलाद्मी राखेर छलफल गरौँला नि। त्यसैले हामी एकचोटि कजिनी आमाकोमा गएर छलफल गरौँ, अनि मात्रै हामीले यो कुरामा गम्भीरता तरिकाले जाने हो कि होइन भन्ने कुरो टुङ्गो लाग्छ।
हो, मान्छे भएपछि यसरी गर्नुपर्छ के?
यो गाउँको बारेमा जति राम्रो बोले पनि नराम्रो त हुने नि म। खै बाटो छोड्नु, म त जान्छु।
काम छैन, झगडा मात्रै गरिरहन्छ केटाहरू। तिमी जाऊ घर।
के भयो? किन बोलाएको?
हेर्नु न दाइ।
नपत्या हेर।
हल्लुडे हो मेरो नाम, हल्लुडे। मेरो बहिनीसँग डेटिङ बस्ने को हो?
आज त्यसलाई नहल्लाई छोड्दिनँ म।